कस्तो राम्रो देखेछ है, होइन?
हजुर। हजुर।
कतिको राम्रो देखेछ?
प्याकिङ पनि गरेकै छैन।
धेरै।
ठिकै ठिकै होइन?
हजुर।
भोलि जाने हो प्याकिङ।
हामी कहिले पो जन्मेको? हाम्रो बर्थ के अरे डेट अफ बर्थ कहिले भयो?
मेरो इङ्ग्लिसमा कि नेपालीमा?
इङ्ग्लिसमा भने नि हुन्छ, नेपालीमा भने नि हुन्छ।
इङ्ग्लिसमा 2013, नेपालीमा 2071।
71मा हो?
हजुर।
ए, कति वर्ष पुग्यो त? अब हिसाब गरौँ त, कति वर्ष पुग्यो अहिले?
12।
12 वर्ष पुग्यो?
हजुर।
ओ गड, नयाँ नियर पुगेछ त। एसएलसी दिने बेला, एसई दिने बेला पो हुनु लागेको चाहिँ है।
हजुर।
अहिले कति क्लासमा हो?
अहिले 6।
सिक्समा?
हजुर।
राम्रो गऱ्यो होला नि है, होइन?
ठिकै।
ठिक ठिक गऱ्यो?
हजुर।
हाम्रो स्कुल कि बोर्डिङ हो?
स्कुल।
स्कुल हो?
हजुर।
ए, स्कुलको नाम के हो त?
Shri Triveni high school.
त्यही हो, त्यही
Triveni high school हो?
हजुर।
ए, हाई स्कुलमा पो पढ्दैछौ। टिचरहरू कस्तो हुनुहुन्छ त? राम्रो हुनुहुन्छ?
हजुर।
राम्रो सिकाउनुहुन्छ?
हजुर।
अनि मिसहरूले सिकाउनुहुन्छ कि सरहरूले?
दुईजना मिस।
दुइटै हुनुहुन्छ?
हजुर।
ए,
कुन कुन मिसहरू छ हाम्रो पालाका त छैन।
अनि हाम्रो दाइ पनि छन् नि, दाइको नाम त के पो रे?
हाम्रो पालाको नारायणी कुमारीहरू थियो, बुढी भयो अब।
उनीहरू त पछि, हामी पछि आएको।
दाइको नाम, तिम्रो दाइको नाम के हो?
देवी त झुम्रे भइसक्यो बिचरा बुढो।
बिजन राई।
ए, भिजन राई।
देवी सर थियो, त्यो निर्कुमारी त हामीलाई
हजुर।
भिजनको कस्तो छ त पढाइ?
पढाउँदैन थियो, केटाकेटीलाई पढाएको है।
राम्रै।
राम्रै छ?
हजुर।
तिमीलाई कतिको सिकाउँछ?
अहिले त सबै यङ यङ केटीहरू छ।
मलाई अलिकति।
अलिअलि सिकाउँछ?
हजुर।
छुट्टीमा?
दोर्जी सर थियो, शास्त्री सर।
सिकाउन मागेको बेला।
हो।
हजुर।
ए, सिकाउनु मागेको बेलामा चाहिँ सिकाउनुहुन्छ?
हजुर।
ए, अनि
के अरे, हाम्रो पालाको एउटा आइएनजी
पापाले कतिको सिकाउनुहुन्छ त?
ठिकै।
भन्ने।
हो।
हजुर।
आइन्जी त हाम्रै पालाको पनि थियो त, हामीसँगै।
पापालाई बढी आउँछ कि दादालाई बढी आउँछ
कोही इन्द्रकुमार कोही।
कोही इन्द्रकुमार कोही थियो आइन्जी अहिले।
सिकाउन?
बाबाले।
तिनीहरू
पापालाई आउँछ?
हजुर।
ए, पापाले दादालाई पनि सिकाउनुहुन्छ?
मलेसिया सरहरू निरल त त्यही उसमा बस्थ्यो।
घरिघरि।
हो।
हजुर।
अनि मम्मीले चाहिँ सिकाउनुहुन्छ न त?
छात्रावास कि के भन्थ्यो नि, छात्रावास।
मम्मीले सिकाउनुहुन्छ।
हो।
हजुर।
राम्रो?
हजुर।
ए, सिक्नु पऱ्यो नि त है।
हजुर।
अब पछि तिमी के बन्ने त? पछि इन्जिनियर, पाइलट, डक्टर होइन, अब म्यानेजर के भन्छ, अब ब्याङ्कतिर काम गर्ने हो कि कता काम गर्ने हो? के छ तिम्रो भविष्य, के छ फ्युचरमा? म यो बन्छु भन्ने केही छ?
खै।
तिमी चाहिँ अलिक त्यहाँ त्यो लेभलमा पुगेको छैन, खुसै भयो।
अहिलेसम्म छैन? अहिलेसम्म छैन?
छैन।
कोही कोही त कस्तो हुन्छ भने सानैबाट म यो बन्छु भन्दो रहेछ नि त।
चेन्ज हुन्छ नि त्यस्तो।
हाम्रो चाहिँ छैन है।
म पनि यो बन्छु।
हाम्रो सबभन्दा बेस्ट, हाम्रो फेभरेट सब्जेक्ट चाहिँ कुन चाहिँ पर्छ?
साइन्स।
साइन्स हो?
हजुर।
हो, साइन्स भनेपछि त धेरै राम्रो हो। साइन्स
सुको त ढिलो गऱ्यो, चामल त ल्याइहाल्यो।
चाहिँ निकै राम्रो गर्नुपर्छ है।
देखेन होला नि, एकै बोरा ल्याऊ भने
हजुर।
साइन्स बन्ने लु, यो साइन्स भनेको एकदम राम्रो हो होइन।
सुको
अब साइन्स पनि फेरि थुप्रो हुन्छ के साइन्सको लाइन।
तिमीले अघि इनड्राइभ गरेको तिमीलाई 400 पो माथि होइन, मान्दैन।
कुन चाहिँ साइन्स बन्ने अब?
त्यो त थाहा।
थाहा छैन होइन?
हजुर।
ओके, अब पछि पढ्दै जाँदाखेरि होइन कन्फर्म हुन्छ होइन।
हजुर।
ए, आज हाम्रो भन्नाले अब काठमाडौँ आउने क्रममा कतिको गाडी लाग्यो?
अनि चारचोटि।
तिनीहरूले हालिदिन्छ कि आफू
सातचोटि?
चार।
चारचोटि?
बोरा बोरा
हजुर।
के भमिट गरायो?
गरेको।
गर्यो?
हजुर।
ए, भनेपछि गाडी बेइमान कि हेल्थ बेइमान हो?
भनेको।
गाडीले बढी हल्लाएर हो कि भनेको नि। गाडीले बढी हल्लाएर पनि हाम्रो अलिकति गाडी लाग्छ नि त। कतिको हल्लाएको थियो त गाडीले?
चिसोमा बसेको सिर्जना
धेरै होला।
धेरै हल्लायो?
डाइरिया हुन्छ है भोलि इक्जाम दिने
खुसी हुन्छ है।
एकदम यस्तो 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 गर्यो?
मान्छेलाई।
यहाँ पिरा त छ, फेरि चाकु त्यहाँ अर्को पिरा
घुम्दै
स्पिड स्पिड कुदाउँदो रहेछ नि?
छ कि कुन्नि।
हजुर।
हो। कुन कुन गाडीमा आयो त तिमी?
इभी भनौँ।
इभी हो?
हजुर।
छैन, पिरा छैन अर्को।
ए, इभी। ए, के अनि बाबाहरू के गर्दै हुनुहुन्छ अहिले?
यो तिमी भरे फेरि यहाँ बसेको नि, बोरा पनि थियो त, बोरा
बाबा चाहिँ होसलमा हुन्छ होला, दाइ चाहिँ पढ्दैन अहिले।
हो।
दाइको इक्जाम पनि आउन लागेछ है।
हजुर।
हाम्रो चाहिँ इक्जाम सकेको हो?
यसलाई अलिकति तरिका चाहिन्छ।
सकेको।
सक्यो?
यस्तो गर्नुपर्छ क्या।
ए, अनि उमो के गर्दै हुनुहुन्छ?
यो यसले तान्ने र यसले यसरी पुस गर्ने। यो चाहिँ मलाई भाउजूले सिकाउनु भएको।
कि त टिभी हेर्दै हुन्छ होला, नभए
त्यसरी केलायो भने नरम लपक्क।
हो,
नरम हुन्छ, मिठो हुन्छ क्या।
बस्दै।
बस्दै हुनुहुन्छ?
हजुर।
कसैले त्यो झुसै नखाइकन खाइरह।
ए
अँ, स्वाद
त्यो माइली बुहारीले टिकटक बनाउँदै बोल्छ ए ट्याप ट्याप।
ल, अघि आएर रेस्ट गर्यो गरेन?
गरेको एकछिन।
गर्यो?
कस्तो कसरो हुन्छ त्यो।
हो। ए, कतिको निन्द्रा लाग्यो?
यस्तो बाक्लो निकाल्यो भने चाहिँ नरम चिलिक्कै हुन्छ।
कतिको कम्फर्टेबल भयो त सुत्दाखेरि? कसले कोही कोही त अब नयाँ ठाउँमा अलिकति कम्फर्टेबल हुन्न।
गाडीमा
कति कम्फर्टेबलै भयो?
कम्फर्टेबलै भयो। हजुर।
ए, मजाले निदायो?
निन्द्रा त लागेको थिएन।
निदाएन? ए हो र?
ए, उताबाट आउँदा चाहिँ।
ए ए यहाँ चाहिँ यहाँ आएर निदाएन?
यहाँ त। हजुर।
के गेम खेल्यो क्या हो?
भर्खर त आएको।
गेम चाहिँ खेल्यो?
खेलेर।
ए, गेम खेल्यो भने त्यो मार्ने साथी पनि हराउँछ नि है।
हजुर।
मम्मीलाई भन्नु पर्थ्यो नि त, त्यो गाडीमा मान्ने बेलामा गेम खेल्नु पऱ्यो भने मार्ने साथी नै हराउँथ्यो होला है, होइन?
हजुर।
अब भनेन होला है। मम्मीले कराउनुहुन्छ न हौ, कतिको कराउनुहुन्छ हौ?
धेरै।
धेरै? ए, अनि कराउनु त पऱ्यो नि त, किनभने अब बदमास हुन्छ है, बदमासबाट जोगाउनलाई कराउनु पर्ने हुन्छ होइन?
हजुर।
कराउनु पर्ने स्वाभाविकै पनि छ नि है, होइन? नत्र भने त काम बिगारिहाल्छ होइन?
खाना फेरि चामल खाना पचाउनु पुग्छ।
अब करायो भने पो बल्ल ठिक्क हुन्छ, काम गर्छ, काजी हुन्छ होइन?
त्यही त, खानेहरू खाए त्यही गरेर लास्टमा नआओस्।
हजुर।
त्यहाँदेखि यो गुड भन्नु पऱ्यो होइन? गुड। या कहिलेकाहीँ ठ्याम ठ्याम पनि हुन्छ,
अँ ल।
हजुर।
कहिलेकाहीँ ठ्यामठुम पनि हुन्छ।
खानेहरू खायो
हुन्छ।
ए,
भने लास्ट
राति पनि चामल बिहानको भिजाइरहेको त्यही
त्यो चाहिँ त्यो कहिलेकाहीँ अलिक बढी भयो भने त्यो ठ्यामठुम गरेर लाइनमा ल्याउनु पर्ने हुन्छ क्या होइन?
पुग्ने नि बनाएको सकेसम्म त।
त्यो गर्नुपर्छ, किनभने त्यो चाहिँ होइन दायाँ बायाँ गयो भने ठ्याङ ठ्याङ गऱ्यो भने चाहिँ त्यो सिधो जान्छ क्या होइन?
कति कति खान्छन् त्यसमा भर पर्छ। कहिले यति भात मात्रै पर्छ, कहिलेकाहीँ थरी थरी खायो भने चाहिँ अनि त्यही हो, भातको टुप्पो नपुग्ने।
त्यो गर्नुपर्छ, त्यो माइन्ड गर्नु हुँदैन है। राम्रो हो। ल, हाम्रो गफसफ अब यहीँ अन्त गरौँ होइन?
अब चिसो आएको है यहाँ त, कस्तो चिसो।
अब फेरि पनि भोलि पर्सि यस्तै गरेर बोलाउँ होइन?
उहाँ चाहिँ यसो गर्ने होला।
हुन्छ?
हुन्छ।
अनि साथीहरू कोही छन्
यहाँ त छैन।
उता?
उता छ।
केटी साथी कि केटा साथी?
केटा।
केटा हो?
हजुर।
केटी पनि होला?
छैन।
केटी छैन?
छैन अहिले साथी।
होइन, केटी पनि बनाउनु पर्छ, केटा पनि बनाउनु पर्छ, धेरै साथी त सबै बनाउनु पर्छ त।
पहिला बोर्डिङमा बस्दा थियो होइन साथी।
हुँदैन? साथी त केटा होस् या केटी होस् सबैलाई साथी बनाउनु पर्छ। बल्ल पो अब हामीलाई आपद विपदमा नि सिकाउँछ नि त, सिकाउँछ।
जुत्ता बोक्नु नबोक्नु कि भएको छ, स्पोर्ट्स सुज खासै हिँडिँदैन होला है।
अब केटीले पनि सिकाउँछ, केटाले पनि सिकाउँछ, जसले पनि सिकाउनु सक्छ होइन?
कोठोमा जानु वाकिङमा। जान्छ।
अब केटा मात्रै साथी बनाए चाहिँ कस्तो हुन्छ भने नि, अब मलाई नआएको कुरा नि केटालाई मात्रै मलाई यो सिकाइदेऊ न भन्न सक्छ होइन?
कतिखेर जाँदो रहेछ?
अब केटी पनि साथी बनायो भने चाहिँ केटाभन्दा केटीले जानेको हुन्छ कतिपय ठाउँमा होइन? अनि केटीलाई साथी मलाई यो सिकाइदेऊ न भन्न सक्छ क्या।
धेरै सक्छु र घुँडा दुखिहाल्छ।
केटी साथी भनेको यस्तो हो कि जो पनि साथी हुन्छ के है। अनि त्यसपछि अब लाइफ फ्रेन्ड भनेको चाहिँ फाल्टो हुन्छ फेरि होइन? त्यो चाहिँ फरक हो फेरि। साथी भनेको चाहिँ अल सेम हो, केटा पनि बनाउनु सक्छ, केटी पनि बनाउन सक्छ होइन? जोसँग पनि बोल्न सक्छ होइन? बी फ्रेङ्क हुनुपर्छ क्या, फ्रेङ्क एकदम होइन? केटीसँग पनि बोल्नुपर्छ, केटाहरूसँग पनि बोल्नुपर्छ होइन? त्यस्तो भयो भने चाहिँ उनीहरूले अब उनीहरूले नजानेको आफूले सिकाउन सक्छ, अनि आफूले नजानेको उनीहरूले हामीलाई सिकाउन सक्छ।
उहाँले।
त्यस्तो हुन्छ। सेयर गर्ने कि सेयर है, त्यस्तो गऱ्यो भने चाहिँ साइन्समा राम्रो हुन्छ, साइन्स राम्रो हुन्छ होइन? सोसियलमा पनि राम्रो हुन्छ। त्यसले चाहिँ विशेष गरी सोसियलमा चाहिँ एकदम सपोर्ट गर्छ है।
पसन्द नि भरि।
ल त हामी अब हाम्रो गफलाई यतै टुङ्ग्याउँ होइन? फेरि पनि भेटौँ ल,
के के पकायो त?
हुन्छ।
हुन्छ?
हुन्छ।
उहाँलाई नमस्ते गरौँ त, नमस्ते, नमस्ते, ल बिदा ल।